आदरणीय श्रोता मित्रहरूमा म तपाईको भाइ, तपाईको मित्र विनेश थापाबाट न्यानो अभिवादन साथै जय मसीह। हजुरहरूसँग कथा सुनाउने क्रममा आज एउटा गाउँले प्रकारको कथालाई लिएर उपस्थित छु। मलाई विश्वास छ प्रस्तुत कथालाई हजुरहरूले मन पराउनु हुनेछ अनि मन पराएपछि हजुरहरूले तपाईको मित्रहरूसँग यस कथालाई सेयर गरेर सुनाउनु हुनेछ। र आजको कथातर्फ म लागिराखेको छु र आजको कथाको शीर्षक छ रिठु र म। कथाको शीर्षक रिठु र म। कथा यसरी सुरु हुन्छ। रिठु र म बाल्यपनदेखिकै घनिष्ठ मित्रहरू, सँगै खेलेका, सँगै हुर्केका, शिक्षा समेत सँगै प्राप्त गरेका। त्यसले मलाई तँ भन्थे, म पनि त्यसलाई तँ नै भन्थे। त्यही तँमा नै हामी माझ मिठो घनिष्ठता रहेको थियो। बिहान उज्यालो खसेदेखि खानाको समय बाहेक झ्याप्पै अँध्यारो भइन्जेलसम्म हामी सँगै हुन्थ्यौं। स्कुल सँगै जान्थ्यौं, सँगै फर्कन्थ्यौं। म छिटो भए त्यसलाई पर्खन्थे, त्यो छिटो भए त्यसले मलाई पर्खन्थ्यो। स्कुल जाँदा हेर्सर बाजेको बारीको नस्पति झारेर टोक्दै स्कुल गएको अझै झलझली छ। भट्टराई बाजेको अम्बक चोर्दा बाजेले ढुङ्गा मुराले सोर्दा सिस्नो घारीतिर केही नहेरी हाम फाल्दै भागेको पनि हिजो जस्तै लाग्छ। हाम्रो लागि सबैभन्दा रमाइलो समय चाहिँ ठण्डा महिनाको छुट्टी रहन्थ्यो। लगभग 2.5 महिनाको छुट्टी अवधिभरि साह्रै मस्ती गर्थ्यौं। छुट्टी हुनभन्दा पहिला नै आमाले साइला बाजेकोबाट सानो चिटिक्क परेको डोको ल्याएर भारमा सुकाइराख्नुहुन्थ्यो। रिठु र म बिहानै कहिले सुक्खा रोटी, कहिले भुटेको मकै खाएर डोकोभित्र सिक्कल अनि गोजीमा मटेङ्ग्रा र हातमा क्याटिस भिरेर जंगल लाग्थ्यौं। कहिले ओखरबटे, कहिले रमिते पाखा, कहिले सिलदरी खोल्चा अनि कहिले चाहिँ पानीसास गैरीतिर घाँस दौरा काट्थ्यौं। मेरो भारी छिट्टो पुगे त्यसलाई सकाउँथे, त्यो छिट्टो भए मलाई सकाउँथ्यो। कहिले कहीँ चराको पछि लाग्ने हुँदा घरमा साह्रै ढिलो पुग्थ्यौं। घुर्पिस फुलेको बेला चरा मार्नु साह्रै मजा आउँथ्यो। चरचरे, जुरेली, चिरीझ्याउ, बल्छे फुलको रस खानु आउँदा हिर्काउनु स्वाद आउँथ्यो। सबैभन्दा लाटो चरा मेकमाले त झन् हाम्रो जम्मै मटेङ्ग्रा सकिदिन्थ्यो। आम्बो, क्या गजबको समय हाम्रो। सानो बिसाउनेमा भारी फ्यात्त बिसाएर चिसो पोखरीमा चुपडुङ्गै डुबुल्की मार्दा वाह, क्या मजा आउँथ्यो। एक दिन त घट्टे खोलामा दिनभरि पौडी खेल्ने हुँदा त्यसलाई चाहिँ आप्पाले, मलाई चाहिँ आमाले पैँको सिर्कुनाले छेपारी र बैठकमा सोम्लाउनसम्म सोम्लाए। दुई भाइले सोम्लाहरू गन्ती गर्दा त्यसले मभन्दा 4 सोम्ला बेसी भेटेको रहेछ। जङ्गलबाट आएपछि बारीमा सुक्खा घाँसहरू, मकैको ढोडहरू, अम्लिसोको सिटाहरू जम्मा गरेर मुस्लो धुवाँ बनाई त्यसमाथि उफ्रेर पार गर्थ्यौं। कहिले परेला, कहिले कपाल स्याउै डढ्थ्यो। हन कस्तो उपद्रो आएको हो हामीलाई। इस्कुस, पिँडालु, सकरखण्डा पोलेर खान्थ्यौं। इस्कुसको सुकेको पत्तालाई माडेर कागजमा बेहेरेर चुरोट बनाई बुढोहरूसँग लुक्दै मजाले तान्दै मुखबाट नाकबाट पारा पाराले धुवाँ निकाल्थ्यौं। कहिले झाँक्री बाजेहरूको नक्कल गर्दै थाल कुच्चिन्जेल बाला चोला हेर हेर भन्दै फलाक्थ्यौं। कहिले हुप्सियोलाई बङ्गाएर बल्छी बनाई गन्यौला लिई गडेला मार्थ्यौं। कसैको घरमा सुँगुर काटे केटाकेटीहरूको मेला लाग्थ्यो।
आँगनमा भोक्टेको गोली खेल्ने हुँदा नङ उकिएर अर अर भएको पनि हिजै जस्तो लाग्छ। रिठुले मलाई मामाको छोरीसँग जिस्काउँदा म साह्रै खुसी हुन्थेँ। म पनि त्यसलाई माथिल्लो गाउँको पासाङ डिकीसँग जिस्काइदिन्थेँ, त्यो पनि साह्रै खुसी हुन्थ्यो। अलैँची बारीतिर लुकाछुपी खेल्नु क्या मजा आउँथ्यो। पाइपको गाडी कुदाउँदै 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 पसिनैसरी भई हामी रघुडाँडासम्म पुग्थ्यौँ। हामी दुवै प्राथमिक पाठशाला सिद्धाएर मनसङ हाई स्कुल जान्छौँ। त्यसले क्लास 7 सम्म मात्र पढेर स्कुल छाडे। खै त्यसलाई के बाध्यता आयो, मैले कति सम्झाएँ तर त्यो पटक्कै मानेनन्। तर म चाहिँ पढिरहेँ। त्यसले स्कुल छोडेदेखि हाम्रो घनिष्ठतामा बिस्तारै दूरत्व आयो। त्यो आफै मदेखि बिस्तारै टाढिन थाले। हाई स्कुलको समाप्तिपछि म पनि परदेश लाग्छु। म परदेशिएपछि त्यसले विवाह गरेछ। तिनीहरूको वैवाहिक यात्रा छोरो सहरमा पढ्न जानभन्दा अघिसम्म राम्रै थियो। त्यसपछि तिनीहरू माझ खटपट देखिन थाल्यो, जसले अन्तमा निकै ठुलो रूप लियो। रिठुले बेसरी पिउन थाले। त्यसको पत्नी माइत गई बस्न थाली। रिठु पनि घर आउन छाडे। जहाँ पिउँथे त्यहीँ सुत्थे। अन्तमा त्यो परिवार यसरी नै भातभङ्ग भए। म गाउँमा गएको बेला रिठुलाई भेटेर सम्झाउने प्रयास गरे, तर त्यसलाई कहिले सज्जन भेटाइन। त्यो मबाट टाढिन्थे, मदेखि आफैलाई लुकाउँथे, जसको कारण त्यसले सेवन गर्दै गरेको मद मदिरा पनि थियो। कारण म मद मदिरादेखि टाढा रहन्थे, तर त्यसले चाहिँ मद मदिरालाई आफ्नो प्रिय मानेका थिए। एक दिन त्यस्तै अवस्थामा भए पनि त्यसलाई सम्झाउने असफल प्रयास गर्छु। त्यो दिन पनि त्यो सज्जन थिएन। धेरै रोए, धेरै रोए, तर पनि त्यसले मदपानलाई छाड्नै सकेन। हामी एउटै उमेरका, तर त्यसलाई पारिवारिक तनाव र मदपानले गर्दा मभन्दा धेरै बुढो देखिन्थे। त्यसले कतिको मदपान गर्दैछ भन्ने अनुमान चाहिँ त्यसको सुन्निएको अनुहारले छर्लङ्गै बताउँथ्यो। आज बेलुकी पख मोबाइलको नेट अन गरेर वर्तमान परिवेश सम्बन्धी सामाजिक सञ्जालबाट खबरहरू हेर्दै गरेको हुन्छु। गाउँको मित्र विकासबाट वाट्सएपमा एउटा विचित्र तस्बिरलाई प्राप्त गर्छु, जसको नाक मुखबाट रगत बग्दै थिए। राम्ररी ठिम्याउँछु, रिठु जस्तै देख्छु। तुरुन्तै कल गरेर सोध्छु, साँच्चै रिठुै रहेछ। त्यसले ब्लिडिङ हुने गरी पिएछ। साथीभाइहरू मिलेर कालेबुङ अस्पताल लैजाँदै गर्दा विकासले मलाई फोटो पठाएको रहेछ। त्यसको त्यो विचित्र तस्बिर हेर्दा मामला निकै सिरियस देखिन्थ्यो। एकछिनपछि विकासले सरी, हामीले रिठुलाई बचाउन सकेनौँ भन्दै दुःखद खबर सुनाउँछ। कालेबुङ अस्पतालसम्म पनि पुर्याउन पाएनौँ। बर्मेकमा पुग्दै त्यसले प्राण त्यागे। फर्काएर लाँदैछौँ है भन्दै फोन राखे। मन कटक्क दुख्छ। रातभरि राम्ररी सुत्न पनि सक्दिनँ। आज रिठुको अन्तिम बिदाईको दिन। सारा विश्व नै कोरोनाको महामारीले आतंकित छन्। लकडाउनको कारण सबै ठप्प छ। म स्वयं पनि लकडाउनको शिकारमा फँसेको छु। अनेक कोसिस गर्दा पनि जान सकिन।
त्यसको मृत शरीरलाई एक मुठी मट्टी दिएर बाई बाई रिठु भन्न समेत नपाउँदा मन साह्रै जोडले दुख्छ। विकासले भिडियो कल गरेर रिठुको अन्तिम संस्कारको केही झलकहरू देखाए। त्यसको आफन्त र मित्रहरू रुँदै गरेको दृश्यले म आँसु थाम्न सकिनँ। आज मलाई रिठुले सेवन गरेको मद मदिरा अनि कोरोनासँग साह्रै जोडले मन दुखेको छ। कारण मद मदिरा जसले मेरो बाल्यपनदेखिको मित्रको परिवार बाताभुङ्ग मात्र बनाएनन्, तर यसले त मेरो अभिन्न मित्रको प्राण समेत लिएरै छाडे। कोरोना जसले मेरो बाल्यपनदेखिको मित्रलाई एक मुठी मट्टी दिएर अन्तिम विदाई समेत गर्न दिएनन्। मन भारी बनाई मोबाइलमा रिठुको तस्बिरहरू हेर्दै गरेको हुन्छु। एकै क्षणमा म त अतीतमा हराइ पठाएछु। रिठु र मैले बिताएका ती अतीतका पलहरूको जम्मै तस्बिरहरू झलझली मेरो आँखामा आएर नाचिरहन्छ, नाचिरहन्छ, नाचिरहन्छ। Thank you.